अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
ऱ्यापिड फायरमा जाउँ, तयार हुनुहुन्छ?
हजुर।
एकदमै छोटो उत्तर दिनुपर्छ, यो या तो जवाब सिधा हुनुपर्छ, घुमाउन पाइँदैन। शेरबहादुर देउवा नेता कि बाधा?
उहाँ नेतै हुनुहुन्थ्यो पहिला,
पछि चाहिँ बाधा हुनुभयो।
बाधा होइन, उहाँ पहिला हाम्रो नेतै हो।
बालेन शाह क्रान्तिकारी कि पपुलिस्ट?
पपुलिस्ट।
राजनीतिमा राणा पहिचान शक्ति कि बोझ?
दुइटै।
नेपाली कङ्ग्रेसको भविष्य गगन थापा कि विश्वप्रकाश शर्मा?
गगन थापा।
भ्रष्टाचार छानबिन न्यायको सुरुवात कि विपक्षीलाई सिद्ध्याउने खेल?
अब हेर्दै जाउँ।
आरजु देउवामाथिको अनुसन्धान सत्यको खोजी कि षड्यन्त्र?
अब त्यो त पछि थाहा पाइन्छ। अनुसन्धान गरौँ, सत्य छ कि छैन हेरौँ।
भारत कि चीन को नजिकको मित्र?
दुइटै, तर आर्थिक रूपमा आर्थिक लाभको निम्ति चीनभन्दा हाम्रो आर्थिक, सामाजिक, हाम्रो जोग्राफी, इतिहास, कल्चर भारतसँग अलि बढी नजिक छ।
एमसिसी कि बीआरआई कुन बढी आवश्यक?
एमसिसी।
के तपाईँलाई लाग्छ जीवनमा अब कहिले पनि काङ्ग्रेस एक्लै चुनाव लडेर पार्टी बन्न सक्छ?
सकिन्छ।
नेपालको राजनीतिमा विदेशी हस्तक्षेप छ कि छैन?
विदेशी हस्तक्षेप भन्न मिल्दैन, तर विदेशी इन्फ्लुएन्स नेपालमा मात्र होइन, सबै देशमा, अमेरिकामा पनि विदेशी इन्फ्लुएन्स हुन्छ।
राजा फर्कने सम्भावना 1% कि 0%?
न्यून, 0।
बालेनको कार्यशैली तानाशाही कि प्रभावकारी?
दुइटै।
रवि लामिछाने अवसरवादी कि राष्ट्रवादी?
अवसरवादी।
राजनीतिमा लाग्नुको मुख्य कारण सेवा कि सत्ता?
अहिलेसम्म सेवा नै हो।
नेपालको सबभन्दा ठुलो शत्रु गरिबी कि भ्रष्टाचार?
दुइटै।
आफ्नो आङमा भैँसी नदेख्ने अर्काको आङमा जुम्रा देख्ने, यो उखान कुन दललाई बढी सुहाउँछ?
हामी सबै नेपालीलाई। हामी सबै नेपालीलाई, एउटा दल होइन, हाम्रो नेपालीको बानी नै हो, आफूलाई राम्रो देख्ने अरूलाई नराम्रो।
बढी चाहिँ कुन दललाई रहेछ भनेर सोधेको, तपाईँ राजनीति गर्ने भएकोले।
यो दलभन्दा पनि हाम्रो नेपालीहरूको क्यारेक्टरै हो जस्तो लाग्छ। त्यसैले त्यो दलहरू पनि नेपालीहरूले नै बनाएको हो। त्यसैले एमाले, काङ्ग्रेस, माओवादी, रासोपमा फरक मान्छे आएको छैन कि विदेशी आएको छैन, हामी सबै नेपाली नै।
तपाईँको राजनीतिक रोल मोडल बीपी कोइराला कि अरू कोही?
बीपी कोइराला।
सङ्घीयता आवश्यक कि आर्थिक भार?
Political necessity.
तपाईँहरूमा अतीतको अहङ्कार बढी थियो कि अहिलेको सरकारको भविष्यको अनिश्चितता बढी छ?
त्यो दुईटा क्वेसन भएन त्यो त।
तपाईँहरूमा पहिले अतीतको अहङ्कार बढी थियो या अहिलेको सरकारको भविष्य अनिश्चितता बढी छ?
हेर्नुहोस्, अहिले हाम्रो जुन बेला एमाले र काङ्ग्रेसको गठबन्धन थियो, अहङ्कार चाहिँ थियो। र अर्को प्रश्न के थियो रे?
अहिलेको सरकारको भविष्यको अनिश्चितता कति छ भन्ने।
त्यो भन्न सकिन्न अहिले।
उदय शमशेर राणा भावी प्रधानमन्त्री कि केवल एक केन्द्रीय सदस्य?
त्यो त भविष्यले भनोस् अब।